Thank you so much. Praise the Lord. Praise the Lord. Thank you, Shobha. Thank you. Thank you for this time. विशेष विशेष धन्यवाद म पास्टर डेभिड दाजुलाई दिन चाहन्छु। यो समय, यो मौका उहाँले फेरि मलाई दिनुभएको छ। म एकदमै धन्यवादी छु। अनि म welcome भन्न चाहन्छु पास्टर इभान रोबर्ट, पास्टर डानियल दाजुहरू, जय मसीह। अनि सम्पूर्ण मण्डली परिवारलाई म जय मसीह भन्न चाहन्छु। तपाईँहरू सबैजनाले है मलाई चाहिँ यो हप्ताभरि है आफ्नो प्रार्थनामा कभर गर्नुभएको कारणले गरेर आज फेरि यहाँ यसरी वचन बोल्नको लागि तयार भएर परमेश्वरले ल्याउनु भएको छ। हालेलुया, प्रेज the lord है। अनि म धन्यवादी छु। शोभाले पनि क्षमाको बारेमा भन्दै हुनुहुन्थ्यो, वचन एकदमै शक्तिशाली। अनि सुनिल भाइले पनि एकदमै गहिरो इनारमा लाने कुरा गर्नुभयो। अनि म एकदमै धन्यवादी छु शेरबहादुरजीको लागि। सबैजनाले प्रार्थना गर्नुभयो, अगुवाई गर्नुभयो है, धन्यवाद। हुन्छ, म एउटा सानो वचन आजको वचनको लागि घोषणा गर्न चाहन्छु जुन परमेश्वरले दिनुभएको छ। हामी छोटो प्रार्थना गरेर परमेश्वरको अगुवाई हाम्रो जीवनमा हामी माग्नेछौँ। सबैले आँखा बन्द गरौँ। प्यारो प्रभु येशू, हामी फेरि पनि हृदयको अन्तस्करणदेखि धन्यवाद भन्न चाहन्छौँ। यो सुन्दर समय दिन तपाईँले हामीलाई दिनुभएको छ, हामी अति नै धन्यवादी छौँ प्रभु। हामी यो योग्यका छैनौँ प्रभु, तर तपाईँले आज हामीलाई यो योग्यको तुल्याउनु भएको छ। यो अनुग्रह तपाईँको हो प्रभु। अनि हितोपदेशको वचन 2:8 प्रभु म यहाँ बोल्न चाहन्छु। त्यसमा यस्तो लेखिएको छ, विश्वास योग्य भक्तजनहरूको लागि बाटो परमप्रभुले सुरक्षित राख्नुहुनेछ। Hallelujah, praise the Lord. Father, आज हामी विश्वास योग्य भएर बाँचेका छौँ प्रभु, अनि तपाईँले हाम्रो बाटोहरू सुरक्षित राख्नुभएको छ, हामीलाई संरक्षण दिनुभएको छ, हामीलाई एकदमै गार्ड गर्नुभएको छ प्रभु, हामीलाई सेफ गर्नुभएको छ। हामी धन्यवादी छौँ प्रभु। आजको वचनको भागमा तपाईँले आशिष राख्नुहोस्। तपाईँले बोल्न खोज्नु भएको रहस्यका कुराहरू उद्घाटन गर्नलाई तपाईँ परमप्रभुले सहायता अनि मद्दत गर्नुहोस्। सुरुदेखि अन्तिमसम्म तपाईँ जीवित हामीसँग रहनुभएको होस्, येशू प्रभुको नाउँमा, आमेन। तपाईँहरू कतिजनालाई थाहा होला है, एलिसिबालाई चाहिँ थाहा छ, मेरो आत्मिकी साथी। मैले जहिले पनि वचन सेलेक्ट गर्नुभन्दा अगाडि परमेश्वरमा प्रार्थना गर्छु अनि उहाँले दर्शनमा जे कुरा मलाई देखाउनुहुन्छ अनि त्यो वचन चाहिँ म तयारी गर्ने गर्छु है। अनि आजको वचन एकदमै शक्तिशाली छ, किनभने मैले प्रार्थना गरेँ, प्रभु मेरो मण्डलीलाई कुन वचनको खाँचो छ है। अनि प्रभुले एउटा दर्शन मलाई देखाउनु भयो अनि त्यो दर्शनमा एकदमै एउटा गहिरो खाल्डो थियो जुन आजको वर्सिपसँग पनि मिल्दछ। अनि एकदमै गहिरो खाल्डोमा, अनि त्यो खाल्डोभित्र मैले यसो गरेर माथिबाट हेरेँ अनि त्यहाँ दुई तिनजना मानिसहरू थियो अनि एउटा चाहिँ पक्षघाती मानिस त्यहाँ सुतेको थियो है। अनि त्यो पक्षघाती मानिस चाहिँ अब यो मरिसक्यो, यसलाई चाहिँ फाल्नुपर्छ भनेर त्यो तिनजना चारजना मानिसहरूले चाहिँ कुरा गरिरहेको मैले सुनेँ होइन। अनि मैले सुनेपछि मैले माथिबाट नै, त्यो एकदमै गहिरो खाल्डो थियो, अनि मैले माथिबाट नै अन्य भाषामा प्रार्थना गर्न थालेँ। हालेलुया, प्रेज the lord है। जब मैले अन्य भाषामा प्रार्थना गर्दै गर्दै गएँ, त्यो पक्षघाती मानिस निको भयो। प्रेज the lord है। निको भएर आफ्नो खुट्टामा उभियो। हालेलुया है। अनि आज हाम्रो मण्डलीलाई मर्कुसको पुस्तक 2:1-12 सम्मको वचनबाट परमेश्वरले देखाउन खोज्नु भएको रहेछ। अनि मैले बिहान उठेर प्रार्थना गर्दा त्यो पक्षघाती मानिसको बारेमा वचन बोल्नको लागि परमेश्वरको पवित्र आत्माद्वारा अगुवाई भयो। हालेलुया। अनि मैले हिजोको वचन सुन्न पाएको थिएन, अनि आज अलि टाइम हुँदाखेरि मैले युट्युबमा हेर्दै गर्दा पास्टर इभान रोबर्टले है वचन प्रचार गर्दै हुनुहुन्थ्यो, अनि त्यो पनि पक्षघातीको बारेमा। अनि म एकछिन झसङ्ग भएँ, कोही मेरै खण्ड त परेन, तर उहाँ युहन्नाको पुस्तकबाट र मर्कुस 2 पुस्तक थोरै छुनु भएको रहेछ। आज हामी डिपली त्यसको बारेमा हेर्नेछौँ। प्रेज the lord, hallelujah. परमेश्वरको पवित्र आत्माले शक्तिशाली रूपमा हाम्रो जुम यो सङ्गतिमा काम गरिराख्नु भएको छ। उहाँको अगुवाई, उहाँको निर्देशनलाई हामी फलो गर्नेछौँ। प्रेज the lord. हामी सक्छौँ, सबैजनाले भिडियो अन गर्नेछौँ है। अनि हामी स्लाइड हेरेर परमेश्वरको वचन आज हामी प्रवेश गर्नेछौँ। Praise the Lord. सबैजनाले स्लाइड देख्नुभयो है? सुनिल, ओके, हुन्छ। अनि यो पक्षघातीको विषयमा कुरा गर्नुभन्दा अगाडि परमेश्वरले भन्न खोज्नुभएको वचन के हो त, हामी त्यसमा जानेछौँ है। अनि यो आजको वचन चाहिँ विश्वासको बारेमा है। हालेलुया, प्रेज the lord. हामी सबैजना विश्वासी हौँ हैन। अनि यो विश्वास भनेको अङ्ग्रेजीमा यसलाई फेथ भन्छ है, तर ग्रिक भाषामा यसलाई पिस्टिस भन्छ। के भन्छ त? पिस्टिस भन्छ है। अनि यो पिस्टिस भनेको चाहिँ हैन एस्युरेन्स हो, एउटा आश्वासन। के हो त? एउटा आश्वासन हो, एउटा बिलिफ हो, विश्वास भनौँ, निष्ठा हो, भक्ति हो हैन। हामी विश्वासलाई विभिन्न शब्दहरूलाई चाहिँ प्रयोग गर्न सक्छौँ है। अनि विश्वासको बारेमा हेऱ्यौँ भने चाहिँ हिब्रूको पुस्तक 11 को है, 11 च्याप्टर 11 मा हामी पुरै विश्वासको बारेमा हेर्न सक्छौँ। अनि त्यसमा यस्तो लेखिएको छ, आशा राखेको कुराको निश्चयता है र नदेखेको कुराको दृढ भरोसा के हो त? विश्वास हो। हालेलुया है। अनि विश्वास भनेको चाहिँ हामी इसाईहरूको चाहिँ फाउन्डेसन हो, जग हो है। अनि विश्वास मार्फत नै विश्वासीहरू चाहिँ के हुन्छ त? धर्मी ठहरिन्छ है। अनि परमेश्वरसँगको सम्बन्धमा चाहिँ बाँध्दछ, यो बाँध्ने कुरा हो यो विश्वास भनेको है। त्यस कारणले विश्वासलाई हामी एउटा उपहार पनि भन्न सक्छौँ, परमेश्वरको वरदान पनि हो यो, र परमेश्वरको अनुग्रह हो यो है। अनि हामीसँग जति धन सम्पत्ति भए पनि हैन, हामीले यो विश्वास चाहिँ किन्न सक्दैनौँ रहेछ प्रियहरू है। हामीले विश्वास किन्न सकेको भए हैन, हामीले जो जो हाम्रो परिवारमा विश्वास गर्नुभएको छैन हामीले उहाँहरूलाई हस्तान्तरण गर्न सक्थ्यौँ नि त हैन। हाम्रो श्रीमान, हाम्रो श्रीमती हैन, हाम्रो बालबच्चाहरू जो जो विश्वासमा आएका छैनन् उनीहरूलाई एकदमै राम्रो मूल्य तिरेर विश्वास किनेर हामी दिन सक्छौँ हैन। तर हामीसँग जति पैसा भए पनि, धन सम्पत्ति भए पनि हैन, विश्वासलाई चाहिँ हामीले किन्न सक्दैनौँ है। It's received from God and never generated by us भन्छ कि है। यो एकदमै परमेश्वरबाट नै हामीले प्राप्त गर्ने हो र हामीले यसलाई चाहिँ जेनेरेट गर्ने होइन। हामीले जेनेरेट गर्न, उत्पादन गर्न, कसैको हृदयमा विश्वास क्रिएट गर्न हैन, हामीले चाहिँ सक्दैनौँ। हालेलुया, प्रेज the lord है। अनि हामी हेर्न सक्छौँ हैन, यो विश्वास कसरी आउँदछ त हाम्रो जीवनमा हैन, हाम्रो जीवनमा कसरी आउँदछ भनेपछि परमेश्वरसँग हैन जब हाम्रो जम्का भेट हुन्छ हैन, अनि मात्रै विश्वास चाहिँ हाम्रो हृदयमा चाहिँ सिर्जना हुँदछ। परमेश्वरसँग भेट हुन चाहिँ एकदमै जरुरी छ है। जब परमेश्वरसँग हामी व्यक्तिगत हाम्रो भेट हुन्छ, इन्काउन्टर हुन्छ हैन, अनि हामी चाहिँ उद्धार पाउँछौँ, उहाँको आवाजलाई हामी सुन्न सक्छौँ, अनि उहाँको इच्छा के छ, एउटा प्रेफर्ड will हैन, उहाँको योजना के छ हैन, अनि त्यो योजनालाई, उहाँको इच्छालाई चाहिँ हामी समात्न सक्दछौँ के है। अनि उहाँले चाहना गर्नुभएको कुरा चाहिँ हाम्रो जीवनबाट हैन, उहाँले रुचाउनु भएको कुरा हाम्रो जीवनबाट चाहिँ हामी सम्पादन गर्न सक्दछौँ। Hallelujah, praise the Lord. So जब हामी विश्वास गर्छौँ नि हैन, अनि बल्ल हामीलाई थाहा हुन्छ कि हाम्रो परमेश्वर त्रिएक परमेश्वर हुनुहुन्छ। हालेलुया है। उहाँमा नै उद्धार छ, उहाँमा नै अनन्त जीवन छ, अनन्त मुक्ति छ हैन। सबै कुराको सृष्टिकर्ता उहाँ नै हुनुहुन्छ, उहाँ नै शासक हुनुहुन्छ भन्ने कुरा, यी सबै कुराहरू हामीले चाहिँ विश्वासद्वारा चाहिँ थाहा पाउँछौँ। हालेलुया। त्यसकारण विश्वास एकदमै महत्त्वपूर्ण छ, किनभने विश्वास बिना परमेश्वरलाई हामीले खुसी पनि पार्न सक्दैनौँ भनेर भनेको छ बाइबलले है। किनभने विश्वासद्वारा नै हामीले परमेश्वरबाट दर्शनहरू, प्रकाशहरू, रेभलेसनहरू पाउने हो। परमेश्वरले हामीलाई एउटा इमेज दिनुहुन्छ हैन, अनि त्यो इमेजलाई, त्यो पिक्चरलाई, त्यो चित्रलाई चाहिँ हामी समातेर चाहिँ स्थिर भएर परमेश्वरको बोलावट अनुसार चाहिँ हामी हिँड्न सक्छौँ। त्यस कारणले हामी एकदमै दृढ विश्वासका साथ भन्न सक्छौँ कि यो विश्वास भन्ने कुरा विशुद्ध रूपमा परमेश्वरले नै हामीलाई दिनुभएको हो। हालेलुया है। अनि परमेश्वरले छोरी तिम्रो विश्वासद्वारा तिमी निको भएको छौ भनेर बाइबलमा भन्नुभएको छ नि हैन। त्यो छोरीमा विश्वास जुन छ हैन, त्यो विशुद्ध रूपमा उहाँबाट नै आएको, परमेश्वरबाट नआइकन हाम्रो हृदयमा विश्वास हैन सिर्जना हुन चाहिँ सक्दैन। हालेलुया।
सो यो विश्वास चाहिँ उहाँकै वरदान हो, हैन। अनि हामी मर्कुसको पुस्तक 2:1-12 हेऱ्यौँ भने त्यहाँ कस्तो किसिमको विश्वास छ अनि हामी इसाईहरूले कस्तो किसिमको विश्वास हामीले राख्नुपर्छ हृदयमा, हैन, हामी त्यसबाट चाहिँ हेर्न सक्दछौँ। हालेलुया। सो मर्कुस 2:1-12 सम्ममा म चाहिँ 5 को एउटा वचन पढ्छु। त्यसमा यस्तो लेखेको छ, येशूले तिनीहरूको विश्वास देखेर त्यस पक्षघातीलाई भन्नुभयो, ए छोरा, तिम्रा पापहरू क्षमा भए। हालेलुया, प्रेज the lord है। यतिखेर हामी हेर्न सक्छौँ हैन, मर्कुसको पुस्तक 2:1-12 हेर्दाखेरि 1 चाहिँ येशू चाहिँ नासरतबाट फर्केर चाहिँ कफर्नुममा चाहिँ आउनुभयो कि कफर्नुम भन्ने ठाउँमा चाहिँ उहाँ आउनुभयो। अनि मानिसहरूले चाहिँ थाहा पाए कि उहाँ आफ्नो वासस्थानमा चाहिँ फर्किनु भयो भनेर। कहाँबाट छ? नासरतबाट, हैन। येशू ख्रीष्ट नासरतबाट कफर्नुम फर्किनु भयो भनेर भनेको छ। अनि यो कफर्नुम चाहिँ यो रेड कलरको मार्क छ, यो ठाउँ हो है। यहाँ कफर्नुम देख्न सक्नुहुन्छ। यो सी अफ गालिल हो, यो गालिलको समुद्र, हैन। अनि त्यसको चाहिँ यो चाहिँ कहाँनिर छ भने उत्तर पश्चिम किनारमा है अवस्थित कफर्नुम सहर हो है। अनि कफर्नुमलाई चाहिँ कफर्नुमको मिनिङ के हो त, अर्थ के हो त भन्दाखेरि यो चाहिँ भिलेज अफ कम्फर्ट है, आरामको गाउँ। कफर्नुम भनेको आरामको गाउँ हो है। किनभने यो ठाउँमा यो एकदमै मनोरञ्जनको ठाउँ, एकदमै आरामको ठाउँ हैन, फिसिङ एरिया, एकदम माछा मार्ने, माछा पाउने ठाउँ हैन। अनि यो सिटीलाई चाहिँ एकदमै फ्लोरिसिङ सिटी पनि भनिन्छ कि, एकदमै समृद्धशाली हैन, किनभने यहाँ यर्दन नदी बग्दछ हैन। अनि यसलाई चाहिँ इजरायल्स हैन मोस्ट पपुलर हलिडे डेस्टिनेसन पनि भन्न सक्छौँ हैन। इजरायलीहरूको एकदमै प्रसिद्ध बिदा मनाउने ठाउँ के, एकदम रमणीय ठाउँ भनौँ न यो कफर्नुम। उहाँ चाहिँ त्यहाँ फर्किनु भयो किनभने येशू ख्रीष्टको वासस्थान त्यहाँ हुन्छ हैन। अनि यो ठाउँ कस्तो भने यहुदी र अन्य जातिहरूको चाहिँ एकदमै मिश्रित जनसङ्ख्या भएको ठाउँ हो कि यो है। अनि हामी मत्तीको पुस्तक 8 मा हामी हेऱ्यौँ भने हैन, कप्तानको विश्वासको बारेमा छ नि त हैन। कप्तानको चाहिँ घरमा चाहिँ नोकर बिरामी भएको हुन्छ। अनि प्रभु येशू ख्रीष्टलाई चाहिँ, प्रभु मेरो नोकर चाहिँ एकदमै बिरामी छ हैन, तपाईँले वचन मात्र बोलिदिनुहोस्, मेरो नोकर चाहिँ निको हुनेछ भनेर एउटा आफ्नो कप्तानले एउटा विश्वास देखाउनु भएको, येशू प्रभुले चाहिँ हिल गर्न सक्नुहुन्छ, निको पार्न सक्नुहुन्छ भनेर उहाँले जुन विश्वास देखाउनु भयो हैन। अनि त्यो विश्वास हेरेर प्रभु येशू ख्रीष्टले यस्तो विश्वास त मैले सारा इजरायलमा कसैको देखेको छैन भनेर एकदमै तारिफ गर्नुभएको कप्तानलाई हैन, हामी देख्न सक्छौँ। सो यो भर्सबाट चाहिँ हामी के बुझ्छौँ भने यो जुन सहर छ गालिल सहर हैन, गालिल समुद्रको नजिक भएको कफर्नुम सहर जुन छ हैन, त्यहाँ चाहिँ एकदमै रोमन सोल्जर्सहरू अनि ट्याक्सको अफिस भएको यसले चाहिँ सङ्केत गर्दछ। किनभने कप्तानको विश्वासको बारेमा त्यही कफर्नुम ठाउँ नै को बारेमा नै बाइबलमा लेखिएको छ हैन। अनि यो यस्तो ठाउँ जहाँ चाहिँ एकदमै सुसमाचारको पुस्तकहरू हामी मत्ती, मर्कुस, लुकामा हामी हेऱ्यौँ भने एकदमै आश्चर्य कर्म भएको हैन। अनि प्रभु येशू ख्रीष्टले सभाघरहरूमा पनि धेरै शिक्षाहरू सिकाउनु भएको ठाउँ हो यो है। अनि यो ठाउँमा चाहिँ प्रभु येशू ख्रीष्ट फर्किनुहुन्छ हैन। अनि उहाँ घरमा हुनुहुन्छ भन्ने कुरा एकदमै एउटा चाहिँ न्युज नै फैलिन्छ कि, एकदमै चर्चा हुन्छ त्यसको कुराको हैन। अनि धेरै टाढा टाढा मानिसहरू चाहिँ त्यो घरमा चाहिँ आउँदछ है। अनि अब त्यतिखेरको समय हामी हेऱ्यौँ भने हैन, त्यतिखेर टिभी थिएन, मुभीहरू थिएन हैन, इन्टरनेट थिएन, नेटको लाइन थिएन हैन। अनि यो मौखिक सञ्चार जुन छ हैन, मौखिक भनौँ न कुराहरू, मुखले बोल्ने कुरा चाहिँ एकदमै शक्तिशाली थियो कि त्यतिखेर है। अनि जति पनि बाइबलका शिक्षाहरू छ हैन, प्रभु येशू ख्रीष्टले व्यवस्थाका कुराहरू, नियमका कुराहरू, सबै कुराहरू मुखले बोलेर सिकाउनु हुने हैन। अनि एउटा पुस्तादेखि अर्को पुस्तामा त्यो शिक्षाहरू सबै हस्तान्तरण गर्ने चाहिँ एउटै टुल चाहिँ कम्युनिकेसन थियो, सञ्चार थियो है, वार्तालाप थियो। अनि परमेश्वरले हैन यो शिक्षाद्वारा नै मौखिक रूपमा बोल्नु भएर नै हैन समुदायहरूलाई निर्माण गर्ने, चेलाहरूलाई निर्माण गर्ने कार्य चाहिँ गर्नुहुन्थ्यो। हालेलुया। सो हामी हेर्न सक्छौँ प्रभु येशू ख्रीष्ट यहाँ आउनु भएको छ भन्ने थाहा पाउने बित्तिकै मानिसहरू यस्तो जम्मा हुन्छ, सबैतिरबाट मानिसहरू आउँछ, ढोकाको बाहिर, घरको बाहिर, सबैतिर मानिसहरू भेला हुन्छ अनि परमेश्वरको वचन चाहिँ सुनेर बस्दछ। हालेलुया। परमेश्वरले चाहिँ शिक्षा दिँदै गर्नुहुन्छ त्यो कफर्नहुम भन्ने ठाउँमा। अनि त्यसपछि उहाँले चाहिँ कस्तो शिक्षा दिनुहुन्छ त, एउटा डिभाइन मेसेज, परमेश्वरीय सन्देशहरू उहाँले चाहिँ प्रचार गर्नुहुन्छ। अनि सुसमाचारहरू प्रचार गर्दै गर्दाखेरि है त्यहाँ चाहिँ के हुन्छ त, एउटा पक्षघाती है, प्यारालाइज्ड भएको पर्सन है, मानिसलाई चारजना साथीहरूले चाहिँ चारजनाले बेडै सुत्दै है, खाट सुत्दै बोकेर ल्याउँछ। हालेलुया। सो त्यो ल्याउँछ होइन। अब पक्षघाती भन्ने बित्तिकै तपाईँहरू कतिजनाले देख्नुभएको होला, म आज लास्टमा दुईटा गवाई भन्छु अनि त्यसमा एकदमै शक्तिशाली गवाईहरू छन्। अनि त्यो पक्षघातीहरू कस्तो हुन्छ भने शारीरिक रूपमा उनीहरू हलचल नै गर्न सक्दैन होइन, एकदमै विक हुन्छ, कमजोर हुन्छ, डिसेबल हुन्छ होइन। उनीहरूको अवस्थाले गरेर उनीहरूलाई बाँच्नको लागि अरूमाथि निर्भर पर्नुपर्ने हुन्छ कि है। अनि उनीहरूको शारीरिक पीडा त छँदैछ होइन, उनीहरूले केही गर्न सक्दैन, तर उनीहरूलाई एउटा सामाजिक र आर्थिक चुनौतीहरू पनि सामना गर्नुपर्ने हुन्छ है। अनि यहुदी संस्कृतिमा अझै हेर्ने हो भने त होइन, शरीरमा लागेको कुनै पनि रोग चाहिँ यो चाहिँ कन्सिक्वेन्सेस अफ सिन, पापको चाहिँ परिणाम हो भन्ने त्यस्तो किसिमको चाहिँ उनीहरूले विचारधारा चाहिँ बोकेको थिए होइन। अनि चारजना व्यक्तिहरूले चाहिँ एउटा पक्षघातीलाई हामी यहाँ चित्रमा हेर्न सक्छौँ होइन, लिएर आउँछ होइन। अनि त्यहाँ एकदमै बाधा हुन्छ, अवरोध हुन्छ है, किनभने घरमा पुरै मानिसहरू भरिएको होइन, अनि ढोकामा पनि भरिएको, येशू ख्रिस्टको नजिक अब कसरी लाने त त्यो व्यक्तिलाई होइन। उनीहरूले त्यो एउटा समस्या नै आइपर्छ होइन, तर उनीहरूले त्यो बाधा र चुनौती अनि अवरोधहरूको बावजुद पनि होइन, उनीहरूले त्यो साथीलाई चाहिँ प्रभु येशू ख्रिस्टको नजिकै लान्छ। अब यो कसरी लान्छ? त्यतिखेर होइन यहुदीहरूको चाहिँ घरहरूमा चाहिँ सिँढीहरू चाहिँ बाहिर हुने के, छतमा जाने सिँढी चाहिँ बाहिर हुने होइन। अनि उनीहरूले के गर्छ भने त्यो सिँढी बाहिरै भएको ठाउँमा उनीहरूले त्यो खाटै सुत्दै त्यो पक्षघाती मानिसलाई माथि छतमा लान्छ होइन। अनि त्यो भिड भएको कारणले होइन मानिसलाई अब प्रभु येशू ख्रिस्टको नजिक त लानु पर्यो निको पार्नलाई होइन। अनि त्यो छतमाथि लान्छ। अनि छतमाथि लगेपछि उनीहरूले चाहिँ अब त्यहाँ कस्तो हुन्छ भने तिनीहरूको छत चाहिँ एउटा काठको बिमहरूले बनाएको हुन्छ कि है, काठको बिमहरू हुन्छ। अनि त्यो काठको बिमहरू एउटा फिजिकल लेबर गरेर होइन, एउटा शारीरिक बल लाएर चाहिँ ती छानाहरूलाई चाहिँ उघार्छ तिनीहरूले। यहाँ हामी चित्रमा हेर्न सक्छौँ है, छानाहरूलाई उघार्छ होइन। अनि छानाहरू उघारेर चाहिँ त्यो बिमहरूलाई च्यातचुत गरेर अनि त्यहाँबाट चाहिँ डोरी हालेर चारजनाले होइन, चारतिरबाट डोरी समाएर चाहिँ त्यो व्यक्तिलाई ठ्याक्कै येशू ख्रिस्ट जहाँ हुनुहुन्छ त्यहीँनिर नजिकै चाहिँ लगी पुर्याउँछ। हालेलुया, प्रेज the lord है। अब हामी यो पक्षघातीको चङ्गाईको विषयमा मर्कुसको पुस्तकमा मात्र होइन, मत्तीको पुस्तकमा पनि हेर्छौँ अनि लुकाको पुस्तकमा पनि यो कुरा लेखिएको छ होइन। तर अरू सबै पुस्तकहरूमा चाहिँ छाना उघारिएको भनेर लेखेको छ होइन। तर लुका चाहिँ अब डक्टर हुनुभएको भएर होला होइन, एकदमै मोर टेक्निकल के, एकदमै सटिक वर्डहरू चाहिँ उहाँले युज गर्नुहुन्थ्यो कि है। अनि उहाँले चाहिँ लुका 5:19 हामी हेऱ्यौँ भने त्यहाँ यस्तो लेखेको छ, भिडले गरेर बाटो नपाएर छतमाथि चढे होइन, छतमाथि चढे र तिनीहरूले झिङ्गटी हटाएर खाटै समेत येशूको सामुन्ने ओह्राल दिए भनेको छ। हालेलुया, प्रेज the lord. कतिजनालाई थाहा छ झिङ्गटी भनेको के हो? हात हलाउन सक्नुहुन्छ थाहा हुने व्यक्तिले? Praise the Lord, praise the Lord. So यो झिङ्गटी भन्ने जुन शब्द छ होइन, अनि त्यो झिङ्गटीलाई चाहिँ हामी होइन अङ्ग्रेजी बाइबलमा अथवा ग्रिकमा हामी हेऱ्यौँ भने केरामस भन्छ क्या त्यसलाई है। यो झिङ्गटी भनेको चाहिँ खपडा हो के, खपेटा हो है। हामी कति धेरै गाउँघरमा हेर्छौँ होइन खपडाको घरहरू होइन, रुफिङ टाइल्स पनि भन्छ अङ्ग्रेजीमा। यो खपडालाई चाहिँ केरामोस भन्छ ग्रिक भाषामा है। अनि यो केरामोस भनेको चाहिँ यो खपडाहरू चाहिँ पानी र माटोको सम्मिश्रणले चाहिँ यो बनाउँदछ यसलाई है, सबैलाई थाहा छ। अनि यो चाहिँ पानीहरू, बर्सातको पानीहरू चाहिँ यसले छेक्दछ है, यो पानीहरूलाई चाहिँ छिर्न दिँदैन के, यो एकदमै अर्धगोलाकार हुन्छ होइन। अनि पानीहरू आए पनि वर्षाको पानी चाहिँ भित्र जान दिँदैन। अनि यो एकदमै स्थायित्व हुन्छ, यसको एकदमै टिकाउ हुन्छ यो है खपडाहरू। अनि प्राचीन समयमा चाहिँ अब गर्मीको महिनामा पनि एकदमै शीतल हुने के यो खपडाले गरेर होइन। त्यस कारणले एकदमै द्रुत गतिमा सबै मानिसहरूले आफआफ्नो घरमा चाहिँ यो खपेटाहरू चाहिँ ओछ्याउने काम सुरु गरेको हामी देख्न सक्छौँ है। अनि यो चाहिँ माटोले बनेको हुन्छ अनि प्रयोगकर्ताहरूले एकदमै रुचाएको हो कि यो खपडा। अहिलेको समयमा पनि हामी हेऱ्यौँ भने सिमेन्टकै खपडाहरू बनाएर ठ्याक्कै खपडा जस्तै आकार गरेर होइन घरहरू चाहिँ छाएको हामी देख्न सक्छौँ है। अनि यो चाहिँ माटोलाई नै पानीमा मुछेर अनि आकार बनाएर बनाउने हुँदछ नि त होइन। अनि हामी यहाँ देख्न सक्छौँ, यहाँ अब उनीहरूले त्यो कोतर कतर गर्दा गर्दाखेरि त्यो खपेटाहरू झिक्दै गर्दाखेरि कति माटोहरू झऱ्यो होला नि त होइन, माटोहरू झर्न थाल्यो होला होइन। तर येशू ख्रिस्ट एकदमै आश्चर्यचकित भएर त्यो दृश्यलाई चाहिँ हेरिराख्नु भएको थियो कि। अनि त्यो माटोहरू शास्त्रीहरूको जिउमा खस्दाखेरि उनीहरू रिसाएका थिए होला, तर प्रभु येशू ख्रिस्ट एकदमै चासो लिएर एकदमै इन्ट्रेस्टिङली होइन माथि हेर्दै हुनुहुन्थ्यो, के आवाज आइरहेछ यो, के भइरहेछ भनेर। अनि उनीहरूले चाहिँ त्यो खपडाहरू निकालेर बिमहरूलाई हटाएर छाना उगारेर डोरी पसाएर है एउटा फिजिकल लेबर गरेर होइन, शारीरिक एउटा त्यो काम गरेर उनीहरूले चाहिँ के गरे त त्यो मानिसलाई तल पठाए। हालेलुया है। अनि हामी मानिस पनि है केबाट बनेको? माटोबाट है। प्रभु येशू ख्रिस्ट कुमाले हुनुहुन्छ, हामीलाई सृष्टि गर्ने सृष्टिकर्ता है। अनि हाम्रो ड्युरेबिलिटी छ, हामी बाँच्छौँ 60 वर्ष, 70 वर्ष, कोही 80 वर्ष होइन। तर हामी मानिस चाहिँ एकदमै नाजुक छौँ, कमजोर छौँ। हालेलुया। सो हामी यो नाजुक छौँ होइन। अनि हाम्रो जीवनमा यो खपेटाहरू हुन्छ प्रियहरू है, चाहे पास्टर होस्, अगमवक्ता होस्, लिडर होस् होइन, हामी मानिस होस् होइन, विश्वासी होस्, जोसुकै होस्, अगुवा होस् होइन, यो हाम्रो जीवनमा यो झिङ्गटी छ नि, झिङ्गटी हुन्छ। मैले जानेको छु, ममा विस्डम छ, ममा ज्ञान छ, ममा क्षमता छ, म राम्री छु होइन, मैले जस्तो राम्रो कसैले पनि भन्दैन होइन। त्यस्तो त्यस्तो थट्सहरू हाम्रो हृदयमा चाहिँ हुँदछ कि प्रियहरू है। अनि यो झिङ्गटीलाई हामीले चाहिँ हटाउन सक्नुपर्छ हाम्रो जीवनबाट है। अनि जब हामी झिङ्गटी हटाउँछौँ नि हाम्रो जीवनमा भएको है, अनि हामी परमेश्वरमा, सृष्टिकर्तामा हामी निर्भर हुन जानुपर्छ। हालेलुया, प्रेज the lord है। हामी झिङ्गटी पाप भयो, प्रलोभन भयो होइन, ईर्ष्या भयो, यो सबै झिङ्गटीहरू हो हाम्रो जीवनको है। अनि जब हामी यो झिङ्गटीलाई हामी हटाउन सक्दछौँ भने होइन, अनि बल्ल हामी परमेश्वरको नजिक हामी पुग्दछौँ। हालेलुया। परमेश्वरको नजिकमा, सामिप्यमा हामी पुग्दछौँ र उहाँको अन्तर्दृष्टि, उहाँको इन्साइट, भिजन, दर्शन, प्रकाशहरू, उहाँको अन्डरस्ट्यान्डिङ, उहाँको नलेज, ज्ञान, उहाँको विवेक, उहाँको डिभाइन इन्सपिरेसन है, एउटा परमेश्वरीय एउटा प्रेरणा हामी चाहिँ पाउँदछौँ। हालेलुया, प्रेज the lord. त्यस कारणले चाहिँ यो झिँगटीहरूलाई चाहिँ हाम्रो जीवनबाट चाहिँ हामीले हटाउनुपर्छ। हाम्रो हृदयबाट हामीले हटाउन सक्यौँ भने हामी प्रभु येशू ख्रिस्टको एकदमै नजिक जान्छौँ। अनि यो साथीहरूले they let him down है, उनीहरूले चाहिँ तल पठाए होइन। अनि त्यस पछाडि चाहिँ पक्षघाती चाहिँ के गरे त, खाटमा सुतिरहेको थियो अनि प्रभु येशू ख्रिस्टले उहाँलाई हेर्नुभयो। हालेलुया, प्रेज the lord है। अनि हामी प्रेरितको पुस्तकमा म एकैछिन लान चाहन्छु। प्रेरित 9 होइन, सावलको जीवन चाहिँ परिवर्तन भएको बारेमा छ। हालेलुया। सावलको जीवन परिवर्तन हामी सबैलाई थाहा छ यो होइन, बाइबलमा भएको घटना होइन। सावल अब दमस्कसका सभाघरहरूको नाउँमा होइन पुर्जी माग्नलाई होइन, अनि उहाँ चाहिँ दमस्कसको नजिक पुग्नु भएको थियो। उहाँले स्त्री होस् पुरुष होस् सबैलाई बाँधेर चाहिँ यरूशलेममा ल्याउन पाऊँ भनेर चाहिँ एउटा पुर्जी होइन, रिटन लेटर चाहिँ लिनको लागि उहाँ चाहिँ दमस्कस जाँदै गर्दाखेरि चाहिँ उहाँलाई के भयो त, स्वर्गबाट एउटा ज्योति भुइँमा आउँछ होइन। हामी यहाँ हेर्न सक्छौँ एउटा लाइट स्ट्रक हुन्छ अनि उहाँ भुइँमा ढल्नुहुन्छ होइन। अनि उहाँ भुइँमा ढल्नु भएपछि उहाँले आँखा देख्न छोड्नुहुन्छ होइन। अनि एउटा आवाज आउँछ होइन, सावल सावल तिमी मलाई किन सताउँदैछौ भनेर होइन। प्रभु येशू ख्रिस्ट स्वयं बोल्नुहुन्छ। उहाँ यति साह्रो त्यो एकदमै डिसेबल जस्तो हुनुहुन्छ कि उहाँको साथीहरूले उहाँलाई हातले डोर्याएर दमस्कसमा पुर्याउनु पर्ने हुन्छ होइन। अनि त्यस पछाडि चाहिँ त्यस पछाडि चाहिँ उहाँ आँखा नदेख्ने हुनुभएपछि हैन, आँखा नदेख्ने हुनुभएपछि हनन्यालाई परमेश्वरले भन्नुहुन्छ गएर उसको लागि हात राखेर प्रार्थना गर भनेर हैन। अनि हनन्या गएर उसको लागि प्रार्थना है गरिसक्नु भएपछि उहाँले त 3 दिनसम्म खानुहुन्न पिउनुहुन्न हैन। अनि उहाँले प्रार्थना गरेपछि बल्ल उहाँको आँखाहरू खुल्छ, दुवै आँखाको अन्धो भएको हुन्छ हैन। अनि उहाँले जब आँखा खोल्छ अनि त्यसपछि उहाँले खाना खानुहुन्छ, बत्तिसमा लिनुहुन्छ हैन। बत्तिसमा लिनु भएपछि भोजन खाएर उहाँले बल प्राप्त गर्नुहुन्छ भनेर भनेको छ। हालेलुया। सो हामी शाउलको जीवनमा हेर्न सक्छौँ, धेरै दिनसम्म उहाँ चाहिँ दमस्कसमा भएर चाहिँ चेलाहरूसँग चाहिँ उहाँले येशू ख्रिस्टको बारेमा प्रचार गर्न थाल्नुहुन्छ हैन। अनि यहुदीहरूले उहाँले प्रचार गर्नुभएको सुनेर हैन तुरुन्तै शाउललाई चाहिँ मार्ने चाहिँ यहुदीहरूले चाहिँ षड्यन्त्र गर्छ हैन। अनि रात दिन सहरको ढोकामा चाहिँ ढुकेर बस्छ हैन। अनि यो कुरा चाहिँ शाउलले चाहिँ यो षड्यन्त्रको बारेमा थाहा पाउनुहुन्छ है। अनि थाहा पाउनु भएपछि हामी प्रेरित 9:25 तपाईँहरू पछि पढ्नु होला, कस्तो राम्रो छ यो है। अनि चेलाहरूले तिनीहरूलाई चाहिँ छ नि त्यो दमस्कसको एउटा पर्खाल हुन्छ, अनि त्यो पर्खालमा एउटा प्वाल हुन्छ, त्यहाँबाट डोरी बाँधेर चाहिँ शाउललाई चाहिँ हैन त्यो डालोमा हालेर, बास्केटमा हालेर पर्खालबाट चाहिँ उहाँलाई ओह्राल दिनुहुन्छ। हालेलुया। उहाँलाई डालोमा हालेर ओह्राल दिनुहुन्छ। अनि त्यसपछि हामी हेऱ्यौँ भने सारा यहुदियामा, गालिलमा, सामरियाभरि है मण्डलीमा चाहिँ शान्ति छायो भनेको छ। मण्डली एकदमै सुदृढ भयो भनेको छ र मण्डली वृद्धि हुँदै गयो भनेको छ। हालेलुया, प्रेज the lord है। अनि हाम्रो जीवनमा पनि हैन हामीलाई लाग्न सक्छ हैन, हामीलाई चाहिँ मण्डलीको पुलपिट नै चाहिन्छ प्रचार गर्नलाई हैन। हामी एकदमै माथि उठ्नुपर्छ, हामी चर्चामा आउनुपर्छ, हामी चर्चित हुनुपर्छ हैन, हाम्रो वचन सबैजनाले सुन्नुपर्छ, हामी एकदमै प्रसिद्ध हुनुपर्छ, पपुलर हुनुपर्छ जस्तो हामीलाई कहिलेकाहीँ लाग्छ हैन। तर हाम्रो जीवनमा हैन हामी लोवर डाउन हुन, तल झर्न एकदमै आवश्यक छ है। जब हामी तल झर्छौँ नि है, अनि बल्ल परमेश्वर चाहिँ महिमित हुनुहुनेछ। हालेलुया है। हामी तल झर्नदेखि डराउँछौँ प्रियहरू है। हामी हेर्न सक्छौँ शाउलले प्रचार गर्ने बित्तिकै उहाँको जीवनमा के आयो त, एकदमै धेरै सतावटहरू हैन, कष्टहरू आएको, षड्यन्त्रहरू गरेको हामी देख्न सक्छौँ हैन। अनि तर त्यसको बावजुद पनि है he remain very faithful के है। प्रभु येशू ख्रिस्टलाई इन्काउन्टर भइसकेपछि त्यो विश्वास उहाँको हृदयमा आयो हैन। अनि उहाँले त्यस्तो परिणामहरू भोग्दाखेरि पनि एकदमै फेथफुल भएर प्रभु येशू ख्रिस्टको बारेमा शक्तिशाली रूपमा उहाँले प्रचार गर्नुभयो, मण्डलीहरू वृद्धि गर्नुभयो। हालेलुया है। त्यो किन भन्दाखेरि उहाँ पनि है कन्भर्ट भइसकेपछि, प्रभु येशू ख्रिस्टलाई चिनिसकेपछि है लोवर डाउन हुनुभयो, तल तल झर्नु भएको छ है। तल झर्न चाहिँ एकदमै जरुरी छ। गहिरो भन्नुभयो नि, गहिरो इनार, गहिरोमा जान चाहिँ एकदमै जरुरी छ हामीहरू है। अनि हामी लुकाको पुस्तकमा पनि हेऱ्यौँ भने सिमोन पत्रुसलाई के भन्दै हुनुहुन्थ्यो प्रभु येशू ख्रिस्टले है, तिमीहरू गहिरोतिर गएर हैन माछा पक्रनलाई जाल हान है। सिमोन पत्रुसले शङ्का गरेको थियो, हामीले त रातभरि ट्राई गरिसक्यौँ, त्यहाँ हामीले के पनि फेला पारेनौँ, तर प्रभुले भन्नुभयो गहिरोतिर जाऊ। हालेलुया। जब हामी परमेश्वरको वचनलाई प्रेम गर्छौँ नि है, जब परमेश्वरको वचनमा एकदमै विश्वासयोग्य भएर हामी रहँदछौँ भने परमेश्वरले एकदमै गहिरो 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 कुरा हामीलाई चाहिँ सिकाउँदै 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 हामीलाई लानुहुन्छ। हालेलुया, प्रेज the lord है। अनि मैले पनि यो जीवनमा आफ्नो अनुभव गरेको कुरा हो है। मैले एकदम वचनलाई प्रेम गर्छु कि, मलाई एकदमै मनपर्छ भन्छु नि म है वचनहरू। म वचनलाई एकदमै प्रेम गर्ने व्यक्ति हो। अनि त्यो प्रेम गर्दै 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 गर्दाखेरि चाहिँ प्रभुले एकदमै गहिरो गहिरो गहिरोमा चाहिँ आज लानुभएको छ। हालेलुया। सो यो रेभलेसनहरू प्रभुको बाँड्न पाएका छौँ है। अनि हाम्रो जीवनमा चाहिँ यसरी रोपहरू है, डोरीहरू समात्ने हामीलाई आत्मिक साथीहरू चाहिन्छ प्रियहरू। हाम्रो मेन्टरहरू, हाम्रो पास्टर दाजुहरू, हाम्रो अगुवाहरू मण्डलीको है हामीलाई चाहिँ चाहिन्छ नि है। मेरो जीवनमा मेरो एलिसिबा मेरो डोरी समात्ने व्यक्ति हो। हालेलुया है। जब म एकदमै गाह्रो भइरहेको थियो, मैले पहिला पनि सेयर गरेको थिएँ, मैले बाइबल क्लास गर्छु भनेर सोचेको थिएँ होइन, शिक्षाहरू सिकाउँछु भनेर, तर मण्डलीको केही परिस्थितिहरूले गरेर मैले त्यो शिक्षकको रूपमा आफ्नो भूमिका निभाउन सफल भइनँ होइन।
अनि मलाई त एकदमै पीडा भइरहेको थियो, अनि म के गर्ने कसो गर्ने, अनि मैले एकदमै रोएर प्रभुमा प्रार्थना जाहेर गरिरहेको थिएँ होइन। अनि त्यतिखेर चाहिँ एलिसिबाले मलाई यो जुमको चाहिँ आइडी भन्नुभयो होइन। अनि पास्टर डेभी आउँछ भनेर सुने मैले, डेभिड पनि सुनेको होइन। अनि मैले जुम जोइन गरेँ। अनि त्यो जुम जोइन गर्दाखेरि मेरो लागि धेरै पास्टर दाजुले होइन, डेभिड दाजुले चाहिँ मेरो लागि प्रोफेसी गर्नुभयो। अनि पछि गएर चाहिँ तिमी अब उठ, वचनको लागि तयार हो, मेरो वचनहरू तिमीले सेयर गर भनेर प्रभुले बोल्नुभयो होइन। अनि बल्ल होइन म चाहिँ वचनको लागि चाहिँ तयार भएर आउन सकेँ। हालेलुया। सो मेरो जीवनमा एलिसिबा, मेरो रोमिक छोरा, अनि पास्टर डेभिड दाजु र pastor Ivan Robert, pastor Timothy James है, अनि उहाँहरू चाहिँ होइन, अनि मेरो मण्डली परिवार अनि मेरो पास्टरहरू, उहाँहरू सबैजना है त्यो चाहिँ डोरी क्यारी गर्ने है, डोरी समात्ने व्यक्तिहरू हुन्। Hallelujah, praise the Lord. So यो डोरी समात्ने आत्मिकी व्यक्तिहरू हाम्रो जीवनमा हामीलाई चाहिन्दछ। प्रेज the lord है। अनि हामी हेर्न सक्छौँ मानिस त्यो चारजना साथीहरूको यस्तो बलियो विश्वास है, अनि त्यो विश्वास हेरेर है यस्तो छक्क पर्नुभयो कि प्रभु येशू है। अनि प्रभु येशूले भन्नुभयो, ए छोरा, तिम्रो पापहरू क्षमा भए। हालेलुया। मानिसहरूले त्यहाँ पक्षघाती निको होस् भनेर लगेको थियो, तर प्रभुले त होइन तिम्रो पापहरू क्षमा भए भनेर भनेको छ है। तिमी कुनै समय है, पाप भनेको हमार्टानो है, हमार्टानो भनेको मिस the mark, मैले अस्तिको सेसनमा पढाइसकेको छु है। तिमीले कुनै समयमा होइन प्रभुको धार्मिकताबाट अलग भयो होला, प्रभुको धार्मिकताको मार्गबाट तिमी विचलित भयो होला होइन, तिमीले परमेश्वरको आज्ञाहरूलाई पालना गरेन होला, तिमी एउटा धनुर्धारीको रूपमा त्यो सेन्टर पोइन्टमा हिट गर्नलाई मिस भयो होला होइन। तर मैले आज तिमीलाई सबै तिम्रो पापहरूबाट म डिस्चार्ज गर्छु, म तिमीलाई रिलिज गर्छु भनेर उहाँले बोल्नुभयो होइन। अनि त्यो बोल्नु हुँदाखेरि हामी यहाँ हेर्न सक्छौँ शास्त्रीहरू पनि हुनुहुन्थ्यो त्यहाँ होइन। अनि उनीहरूले चाहिँ मनमा नै सोचे है, यो के बोल्दैछ यो मानिसले, यो त ईश्वर निन्दा हो होइन, यो पाप भन्ने कुरा त परमेश्वरले बाहेक कसैले पनि क्षमा गर्नै सक्दैन भनेर उनीहरूले चाहिँ मन मनमै त्यो सोचिरहेको बेलामा होइन प्रभु येशू ख्रीष्टले चाहिँ थाहा पाउनुभयो उनीहरूको मनको कुरा है। हालेलुया। सो शास्त्रीहरू भन्ने बित्तिकै मोशाको व्यवस्था थाहा भएको होइन, मोशाको व्यवस्थाको अर्थ र दायरालाई स्पष्ट गर्न सक्ने व्यक्तिहरू हुन् नि त होइन। अनि कानुनमा पनि अनि व्यवस्थामा पनि एकदमै दक्ष है, अनि उनीहरूले दक्ष भएको कारणले सरसल्लाहहरू दिन सक्ने कारणले उनीहरूलाई महासभामा भर्ना गरिएको थियो होइन। अनि पवित्र लेखोटहरू जति पनि थियो तिनीहरूले सिकेका थिए शास्त्रीहरूले है। कानुनको एकदमै कठिन र सूक्ष्म कुराहरू, प्रश्नहरूको पनि जाँच गर्न सक्नेहरू शिक्षकहरू थिए उनीहरू है होइन। तर जहिले पनि प्रभु येशू ख्रीष्टले प्रचार गरिरहेको बेलामा त्यो शास्त्रीहरू जाने होइन, गएर चाहिँ त्यो कुनै शिक्षा सिक्नलाई होइन, तर प्रभु येशू ख्रीष्टले के भन्नुहुन्छ अनि त्यसको चाहिँ आलोचना गर्नको लागि है शास्त्रीहरू चाहिँ त्यहाँ खडा हुने। हालेलुया। सो यो भर्खर 30 वर्षको व्यक्ति छ अनि यसले चाहिँ के भन्छ प्रभुको बारेमा होइन, परमेश्वरको शिक्षा कस्तो दिन्छ भनेर उनीहरू एकदमै इन्ट्रेस्टेड भएर चाहिँ उनीहरू चाहिँ त्यहाँ उभिएको हुन्छ है। अनि उनीहरूले चाहिँ यो चाहिँ ईश्वर निन्दा हो भनेर भन्न पुग्छ। हेर्नुहोस् त, प्रभु येशू ख्रीष्टलाई आलोचना गरेर होइन मन मनमा उनीहरूले चाहिँ ईश्वर निन्दा हो, किनभने उनीहरूको अधिकार चाहिँ अब यो खतरामा पर्न गयो भन्ने कुरा उनीहरूलाई लागिरहेको थियो, किनभने येशू प्रभुको एकदमै लोकप्रियता बढिरहेको थियो त्यतिखेर होइन। अनि यो ईश्वर निन्दा भनेको चाहिँ एकदमै त्यतिखेरको समयमा, प्राचीन समयमा एकदमै गम्भीर पापको रूपमा यसलाई लिइन्छ। अनि यसको लागि चाहिँ मृत्युदण्ड समेत पनि पाउने व्यक्तिले त्यस्तो व्यवस्था थियो होइन। अनि उनीहरूले चाहिँ प्रभु येशू ख्रीष्टलाई, परमेश्वरको पवित्रतालाई चाहिँ यो व्यक्तिले चाहिँ अपमान गरेको छ भनेर उनीहरूले सोचे मनमा है। यो प्रभु येशू ख्रीष्टले पापलाई क्षमा गरे भनेर भन्दै गर्दाखेरि यसले चाहिँ अनादरपूर्व बोलेको छ भनेर चाहिँ एउटा निन्दा गरेको हामी देख्न सक्छौँ है। उनीहरूले चाहिँ के भन्यो भने परमेश्वरको प्रतिष्ठालाई चाहिँ यसले हानि गर्ने किसिमले बोल्यो, कसरी बोल्यो यो भनेर उनीहरूले चाहिँ मन मनमा सोचिरहेको बेलामा परमेश्वरले चाहिँ प्रभु येशू ख्रीष्टले आफ्नो आत्मामा यो कुरा थाहा पाउनुहुन्छ। हालेलुया, प्रेज the lord है। आत्मामा यो कुरा थाहा पाउनुहुन्छ अनि उहाँले भन्नुहुन्छ, पक्षघातीहरूलाई तिम्रो पाप क्षमा भए भन्नु राम्रो कि सजिलो हुन्छ कि उठ तिम्रो खाट उठाएर जाऊ भनेर सजिलो हुन्छ भनेर उहाँले चाहिँ त्यो कुरा बोल्नुहुन्छ। भनेपछि उहाँले एउटा रुवाखमा, स्पिरिटमा है, उनीहरूको आन्तरिक संवादलाई पनि थाहा पाउनु भनेको उहाँ साँच्चै नै परमेश्वर हुनुहुन्छ। हालेलुया। जसले हाम्रो हार्टको इन्टेन्सनलाई है, हृदयको विचारलाई चाहिँ जान्न सक्नुहुन्छ। Hallelujah, praise the Lord. So उहाँले यो कुरा जान्नुहुन्छ हैन। अनि उहाँले भन्नुहुन्छ मानिसको पुत्रलाई पाप क्षमा गर्ने अधिकार छ भनेर भन्नुहुन्छ है। त्यो अथोरिटी छ मलाई, त्यो स्ट्रेन्थ छ, त्यो पावर छ, मलाई त्यो अधिकार दिनुभएको छ भनेर उहाँले भन्नुहुन्छ है। अनि येशू ख्रीष्टले आफ्नो अनुयायीहरूलाई, चेलाहरूलाई पनि त्यो अधिकार दिनुभएको छ। हालेलुया, प्रेज the lord है। अनि त्यसपछि उहाँले भन्नुहुन्छ म तिमीलाई भन्दछु, उठ, तिम्रो खाट उठाऊ र तिमी घर जाऊ है। अनि एउटा बसेको स्थितिबाट चाहिँ उठ्नको लागि परमेश्वरले चाहिँ भन्नुहुन्छ हैन। अनि यो उठ्नु भनेको चाहिँ एउटा नेतृत्वको लागि चाहिँ खडा हुनु, नेतृत्वको भूमिका निभाउनको लागि, लिडरसिपको भूमिका निभाउनको लागि खडा हुनु हो। जसरी हामी पनि बिरामी अवस्थामा हुँदाखेरि प्रभु येशू ख्रीष्टले हामीलाई चङ्गाइदिनु भयो र भन्नुभयो अब तिम्रो स्पिरिचुअल रिभाइभल भएको छ, आत्मिक रूपमा तिम्रो जागरण भएको छ, तिम्रो पाप क्षमा भएको छ, तिमी अब उठ्नुपर्छ। जसरी हराएको छोरा घर फर्केको थियो, अब तिमी त्यो समुदायमा चाहिँ जानुपर्छ र मेरो वचनहरू प्रचार गर्नुपर्छ। हालेलुया, प्रेज the lord. किनभने पक्षघाती हुँदाखेरि त एकदमै आइसोलेसनमा हुन्छ नि त हैन, एकदमै अलग भएर एक्लो जीवन जिरहेको अवस्थामा चाहिँ प्रभुले भन्नुहुन्छ अब तिमी यहाँबाट उठ। हालेलुया, उठ र यहाँबाट चाहिँ तिमी जाऊ भनेपछि त्यो पक्षघाती व्यक्ति खडा हुँदछ हैन, अनि त्यहाँबाट चाहिँ जाँदछ। हालेलुया है। अनि यो कुरा सबैको सामुने हुँदछ अनि सबैजनाले एकदमै आश्चर्यचकित भएर चाहिँ यस्तो त हामीले कहिले पनि देखेकै छैन भनेर भन्छ है। अनि उनीहरू सबैजनाले परमेश्वरको महिमा गरेको छ। हालेलुया है। अनि हामी हेर्न सक्छौँ यस्तो कुरा, यो कुरा चाहिँ एकदमै रिमार्केबल हो, ग्रेट मिरेकल हो हैन, एक्स्ट्रा अर्डिनरी कुरा हो, यो असाधारण कुरा हो, यस्तो त हामीले कहिले पनि देखेकै छैन, यो त ठुलो आश्चर्य कर्म हो भनेर के हुन्छ त उनीहरूले चाहिँ परमेश्वरको महिमा गर्न थाल्दछ। हालेलुया है, प्रेज the lord. So शास्त्रीहरू छ नि, यो यहुदी व्यवस्थाको विशेषज्ञहरू हो के उनीहरू हैन, तर उनीहरूले परमेश्वरको शिक्षा र कार्यप्रति जहिले पनि शङ्का गरेको हामी देख्न सक्छौँ। त्यसकारण हैन परमेश्वरले चाहिँ अब मत्तीको पुस्तक हामी 23 पनि हेऱ्यौँ भने हैन एउटा चिहानको उदाहरण दिनुभएको छ। जस्तै चिहान हैन, एउटा ग्रेभयार्ड भनौँ न, त्यो चिहान चाहिँ बाहिरबाट चुन लगाएको सेतो हुन्छ, टिलिक्क टल्केको हुन्छ, तर भित्र चाहिँ अशुद्ध हड्डीहरू हुन्छ हैन। त्यस्तै तिमीहरूको हृदय चाहिँ कपटले भरिएको छ भनेर परमेश्वरले चाहिँ आलोचना गर्नुभएको छ। किन? शङ्का गरेको कारणले है। अनि हामीले चाहिँ हैन हाम्रो जीवनमा हैन शङ्का चाहिँ हामीले गर्नु हुँदैन के हैन। परमेश्वरले हामीलाई जे वचन दिनुभएको छ, प्रतिज्ञा गर्नुभएको छ, त्यो कुरा हामी एकदमै विश्वासका साथ हामीले चाहिँ बोल्नु पर्दछ है। किनभने विश्वास, शङ्काले चाहिँ, शङ्का चाहिँ ठ्याक्क विश्वासको चाहिँ विपरीत हुन्छ कि हैन। शङ्काले चाहिँ परमेश्वरको इच्छादेखि टाढा लान्छ भने विश्वासले चाहिँ हैन, विश्वासले चाहिँ परमेश्वरको एकदमै क्लोजनेसमा हैन, नजिकमा ल्याउँदछ। हालेलुया। सो हैन अब शङ्का गर्यो भने शङ्काले चाहिँ it leads to हैन भेरी कन्फ्युज्ड कन्क्लुजन के, हामीलाई एकदमै दोधारमा अनि भ्रममा अनि हाम्रो माइन्डलाई चाहिँ एकदमै कन्फ्युज्ड बनाइदिन्छ के शङ्काले हैन। अनि पहिलो कोरिन्थी हामीले 14:33 पनि हेऱ्यौँ भने हैन, हाम्रो परमेश्वर, our God is not the God of confusion but of peace भनेको छ नि त। हाम्रो परमेश्वर पनि दोधारको परमेश्वर हुनुहुन्न, हाम्रो परमेश्वर भ्रमको परमेश्वर हुनुहुन्न भने हैन हामीले चाहिँ शङ्कास्पद प्रश्नहरू हाम्रो जीवनमा चाहिँ हामीले गर्नु हुँदैन, शङ्का हाम्रो हृदयमा चाहिँ हामीले ल्याउनु हुँदैन है। किनभने यो शङ्का चाहिँ विश्वासको ठिक विपरीत हुँदछ। हालेलुया। सो यसले चाहिँ हामीलाई चाहिँ परमेश्वरको योजना देखेर अनि विश्वासदेखि चाहिँ हामीलाई टाढा पुर्याउँदछ। हालेलुया। त्यसकारण आजको वचनबाट हामीले शिक्षा पाउने कुरा चाहिँ हामीले हैन शङ्का नगरेर हैन प्रभुको विश्वासमा चाहिँ एकदमै स्थिर भएर धैर्य राखेर चाहिँ हामी बस्नु पर्दो रहेछ हैन।
किनभने हामीले परमेश्वरमा किन विश्वास राख्ने भने बाइबलको वचनले भन्दछ होइन, मानिसको नाकको प्वालमा छ नि, नाकको प्वालमा सास हुने मान्छेलाई भरोसा नगर्नु भनेर भनेको छ कि है। अनि त्यस कारणले होइन, कुनै पनि बेला मानिसहरूले हामीलाई धोका दिन सक्दछ, छोडेर जान सक्छ होइन। अनि हामीलाई चाहिँ परमेश्वरमा नै हामीले चाहिँ भरोसा गर्नुपर्छ। हालेलुया, प्रेज the lord है। अनि त्यो शास्त्रीहरूले चाहिँ परमेश्वर बाहेक कसैले पनि क्षमा गर्न सक्दैन, यो व्यक्तिले के भन्दैछ भनेर भन्दाखेरि होइन, they were right है, उनीहरू सही थिए। किनभने परमेश्वरले त्यो व्यक्तिलाई क्षमा गरेर अनि निको पारेर, पक्षघातीलाई निको पारेर he proved his identity के, that he is God. उहाँले आफ्नो पहिचानलाई चाहिँ त्यो प्रमाणित गर्नुभएको छ कि उहाँ नै येशू प्रभु परमेश्वर हुनुहुन्छ। Hallelujah, praise the Lord. So पक्षघातीलाई बोकेर लानु भनेको चाहिँ एउटा अन्तर्विन्ती हो कि।
होइन, साँचो के अहिले डर छ?
हालेलुया, प्रेज the lord है। पक्षघातीलाई बोकेर लानु भनेको चाहिँ अहिलेको समयमा चाहिँ त्यो अन्तर्विन्ती हो है। अनि हाम्रो यो ग्लोबल इन्टरसेसरी प्रेयर मुभमेन्ट है, यो चाहिँ हाम्रो अन्तर्विन्तीको सेवा हो। अनि प्रत्येक विश्वासीले एक अर्काको लागि चाहिँ अन्तर्विन्ती गर्नुपर्छ, जसरी उनीहरूले रोपहरू क्यारी गरे होइन, अनि त्यो चाहिँ हामीले चाहिँ गर्न एकदमै जरुरी छ। अनि प्रभु येशू ख्रिस्टको आज्ञालाई होइन एउटा शारीरिक रोगले पनि मान्नु पर्दछ कि है। अनि रोगहरूमाथि पनि प्रभु येशू ख्रिस्टको अधिकार छ भन्ने कुरा हामी यो वचनबाट चाहिँ हेर्न सक्छौँ। अनि जेम्स याकुबको पुस्तक 2:17 हेऱ्यो भने faith without work is dead भनेको छ नि त होइन। हामीले विश्वास मात्र गरेर हुँदैन, हाम्रो जीवनमा पिस्टिस मात्र भएर हुँदैन होइन, तर हाम्रो काम चाहिँ विश्वास बिना भएन भने चाहिँ त्यो विश्वास मृत सरी हुँदछ भनेर भनेको छ। हालेलुया। त्यस कारणले चाहिँ विश्वास सँगसँगै काम पनि हुन एकदमै आवश्यक छ। हालेलुया, प्रेज the lord है। म धन्यवाद दिन चाहन्छु, तपाईँहरू सबैजनाले एकदमै धैर्यपूर्वक सुन्नुभएको छ। Praise the Lord. अनि त्यस्तै जस्तो चारजना व्यक्तिको विश्वास थियो होइन, उनीहरूले एकदमै क्यारी गरेर एउटा पक्षघाती व्यक्तिलाई होइन, कति दिनदेखि त्यो पढिरहेको होला। अनि पास्टर इभान दाजुले भन्नुभयो जस्तै हिजोको वचनमा होइन, त्यो मान्छे कति गनाएको होला, कति पीडाहरू भएको होला, पछाडि अब सुत्दा सुत्दै कति घाउहरू भएको होला, तर त्यो गनाउँदै गर्दा पनि होइन साथीहरूले उनीहरूलाई के छ त बोकेर होइन प्रभु येशू ख्रिस्टको नजिक चाहिँ डोर्याउनु भएको छ। हालेलुया, प्रेज the lord है। अनि म आफ्नो जीवनको दुईटा गवाई छोटो छोटो छ, म आज बाँड्न चाहन्छु। मेरो कमजोर विश्वास र मेरो शक्तिशाली विश्वासको बारेमा तपाईँहरू सुन्नुहोला, तपाईँहरूलाई पनि यो काम लाग्छ। जब मैले सुरुमा विश्वास गरेको थिएँ नि है, अनि मलाई मानिसहरूको अगाडि प्रार्थना गर्न एकदमै डर लाग्ने, लाज लाग्ने त्यस्तो हुन्थ्यो कि, अनि मैले त्यो सक्दिनँ थिएँ। अनि तपाईँहरू सबैलाई थाहा छ म त्रिभुवन विश्वविद्यालयमा काम गर्छु। अनि त्यहाँ हाम्रो चाहिँ दीक्षान्तको फर्म होइन, स्टुडेन्टहरू कन्भोकेट भएको, अनि दीक्षान्तको फर्म खुलेको थियो। अनि त्रिभुवन विश्वविद्यालयमा त अब दीक्षान्तमा भाग लिने स्टुडेन्टहरू मोर देन 10,000 हुन्छ नि त, 10,000 भन्दा बढी हुन्छ हरेक वर्ष होइन। अनि अफिसमा एकदमै भिड थियो क्या, एकदमै भिड थियो होइन। अनि म काम गरेर अनि म लन्चको लागि ठ्याक्कै निस्किन लागेको, अनि मैले यसो हेरेको त त्यो भिडमा त एउटा स्टुडेन्ट के, एउटा विद्यार्थी, केटा मान्छे, यङ, एकदमै यङ, तर भोक्लुक्क ढल्यो क्या, बेहोस भयो क्या त्यो विद्यार्थी, बेहोस भइदियो होइन। अनि म अगाडि गएँ होइन, अनि त्यो बेहोस हुने बित्तिकै त्यो लाइनमा लागेको सबै विद्यार्थीहरू गोलो गरेर सबैले उहाँलाई हेर्न थाल्यो होइन। अनि मलाई चाहिँ कस्तो प्रार्थना गर्न अगुवाई भयो कि पवित्र आत्माद्वारा होइन, यो व्यक्तिलाई चाहिँ अब बेहोस भएर ढलेपछि त प्रार्थना गर्नु पऱ्यो नि त इसाई भएर होइन। तर मैले सबै मान्छेहरूलाई हेरेँ होइन, अब यतिजना विद्यार्थी अगाडि मैले कसरी प्रार्थना गर्ने, मलाई त कस्तो लाज लाग्यो होइन। अनि मैले आँखा चिम्लेर मनमा नै प्रार्थना गरेँ। हेर्नु है, पवित्र आत्माले मलाई चाहिँ सबैको अगाडि प्रार्थना गर भनेर भन्नुभएको थियो होइन, तर मैले लाजले डरले होइन, मैले आँखा चिम्लेर मनमा नै प्रार्थना गरेँ, हे प्रभु हामी जान्दैनौँ यो भाइलाई के भएको हो, प्रभु यो भाइलाई चङ्गाइदिनुहोस्, यो भाइ कसरी बेहोस भएछ हामी जान्दैनौँ, प्रभु यो भाइलाई चङ्गाइदिनुहोस् भनेर मैले एउटा दुइटा भर्सहरू क्लेम गरेँ होइन। अनि त्यसपछि आमेन भने, आमेन भनेर यसो आँखा खोलेको त त्यो भाइले पनि पुक्लुक्क आँखा खोल्यो कि, अनि पुक्लुक्क आँखा खोल्नुभयो होइन, जुरुक्क उठ्नुभयो, आफ्नो ब्याग लिनुभयो, अनि उहाँले आफ्नो फर्म सबमिट नगरेर उहाँले सबै केटाकेटीहरूले हेरिरहेको देखेर एकदम इम्बारेस फिल भयो होला, उहाँ टुइँ टुइँ हिँडेर जानुभयो कि मैले येशूको बारेमा भन्न पनि पाएन होइन। अनि मैले हेत तेरिका, मैले जोडले प्रार्थना गरेको भए सबै मानिसहरूले सुन्ने थियो, प्रभु येशू ख्रिस्टको बारेमा उनीहरूले पनि थाहा पाउने थियो होइन। मैले कत्रो चान्स मिस गरेँ भनेर मलाई आफ्नो विश्वासप्रति आफैलाई कस्तो अनुभव भयो त्यतिखेर होइन। अहिलेसम्म पनि मैले त्यो प्रार्थना गरेको भए हुन्थ्यो हुन्थ्यो भनेर मलाई त्यस्तो चाहिँ मनमा चाहिँ विचार आउँदछ है। त्यो चाहिँ मेरो कमजोर विश्वास। अब मेरो शक्तिशाली विश्वासको एउटा सानो गवाई सुन्नुहोस् है। हामी चाहिँ केही दिनको बिदा भयो भने हामी आफ्नो घर चितवन जान्छौँ। अनि मेरो श्रीमान, म, रोमिक हामी चितवन गयौँ बिदामा, पोहोर सालको कुरा हो। अनि हामी चितवन गयौँ। अनि भोलिपल्ट बिहानै मेरो श्रीमानको साथीले गाडी लिएर आउनुभयो अनि घुम्न जाउँ न त कतै भनेर उहाँले चाहिँ माडी घुम्न जाने प्रस्ताव राख्नुभयो। अनि हामी सबेरै माडी गयौँ, चारैजना, मेरो श्रीमानको साथी, श्रीमान, म, रोमिक, हामी सबैजना माडी गयौँ। अनि बाटो थाहा थिएन, सोध्दै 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 जङ्गलको बाटो रहेछ 8-9 किलोमिटर जति। अनि त्यो जङ्गलको बाटो पनि हामी पार गऱ्यौँ। अनि माडीमा पुग्यौँ एउटा खोलाको नजिक। अनि त्यो खोला तरेर हामी जानुपर्ने रहेछ त्यहाँ माडी पुग्नलाई। अनि जब हामी त्यो गाडीबाट ओर्ल्यौँ होइन, अनि पुरा एउटा एकदमै मोटो ठुलो कालो गोमन साँप यसरी बस्यो क्या, एउटा अगाडि नै आएर हाम्रो अगाडि होइन, टक्रक्क बस्यो अनि हेरिरह्यो क्या हामीलाई। हामी त त्यो साँप हेरेर यति डर लाग्यो है, अब के गर्ने। अनि मेरो श्रीमानको साथी त होइन भाउजू, यो त जाने यो हुँदैन, यस्तो ठाउँमा त जानु हुँदैन हामी भनेर त उहाँ त गाडीमा भित्र पसेर गाडी घुमाउनु भयो है। अनि गाडी घुमाउनु भएपछि हामी फर्केर आउनु पर्यो। अनि हामी फेरि गाडीभित्र चढ्यौँ। अनि हामी फर्किँदै गर्दा मैले एकदमै प्रार्थना गरेँ गाडीमा है, प्रभु हामी कुनै पनि ठाउँ होइन योजना नभइकन होइन त्यत्तिकै हामी ऱ्यान्डमली जान सक्दैनौँ, तपाईँको योजना केही न केही छ, तपाईँले देखाउनुहोस्, हामी यो ठाउँमा किन छौँ, हामी त्यत्तिकै फर्कन सक्दैनौँ प्रभु भनेर मैले मनमा नै प्रार्थना गर्न थालेँ, प्रार्थना गर्न थालेँ। अनि फर्कँदै गर्दाखेरि बाटोमा चाहिँ खाना खाने योजना भयो। हामी बिहानदेखि भोकै थियौँ। अनि खाना खानलाई हामी त्यहाँ गाडी रोक्यौँ। अनि मैले प्रार्थना गर्दै थिएँ अनि ठ्याक्कै गाडी रोकेपछि त्यहाँ झऱ्यो। अनि मेरो श्रीमान र उहाँको साथीले खानाको अर्डर गर्नुभयो। अनि मैले टाढा यसो हेरेँ, मैले एउटा व्यक्ति व्हिल चेयरमा देखेँ। हालेलुया, प्रेज the lord है। व्हिल चेयरमा देख्ने बित्तिकै पवित्र आत्माले चाहिँ यो व्यक्तिको लागि प्रार्थना गर भनेर चाहिँ अगुवाई भयो। अनि म र रोमिक हामी गयौँ। अलि टाढा थियो त्यो व्यक्ति, तर हामी त्यहाँ गयौँ। त्यहाँ गएपछि दुई तिनजना बुवाहरू, एकदम बुढोहरू चाहिँ बस्नुभएको थियो। अनि उहाँ चाहिँ व्हिल चेयरमा हुनुहुन्थ्यो। उहाँ चाहिँ पक्षघात हुनुभएको रहेछ। त्यो भाइ भर्खरै 35-36 वर्षको भाइ रहेछ। अनि त्यो चाहिँ दुबईबाट फर्किनु भएको। अनि दुबईबाट फर्केपछि नेपालमा चाहिँ उहाँको पक्षघात भएको, प्यारालाइज भएको। अनि प्यारालाइज भइसकेपछि श्रीमतीले पनि छोडेर जानुभएको। अनि एकदमै दयनीय अवस्थामा त्यो भाइलाई हामीले देख्यौँ है। अनि मैले त्यो बुवाहरूलाई सोधेँ, बुवा के भएको भनेर। अनि उहाँले बताउनु भयो। अनि बुवाहरूले भन्नुभयो, यसको शरीर मात्र होइन छोरी, यसको त दिमाग पनि चल्दैन, यो दिमाग पनि प्यारालाइज भइसक्यो, पक्षघात भइसक्यो भनेर उहाँहरूले यसरी कुरा गर्नुभयो। अनि पवित्र आत्माद्वारा चाहिँ हामीलाई प्रार्थना गर्न अगुवाई भयो। हालेलुया है। अनि हामीले शक्तिशाली रूपमा रोमिक र मैले त्यो भाइको लागि प्रार्थना गरेँ है। हामीले प्रार्थना जब सुरु गऱ्यौँ, त्यो भाइ यति जोड जोडले रुन थाल्यो, चिच्याएर उहाँ उहाँ रुन थाल्नुभयो त्यो भाइ है। अनि हामीले प्रार्थना गऱ्यौँ गऱ्यौँ। अनि प्रार्थना सकेपछि आमेन भन्यौँ। हामीले हेऱ्यौँ त्यो भाइ चिङ्गान रियाल सबै चुहाएर चाहिँ रोइरहनु भएको थियो कि है। अनि हामीले एकदमै शक्तिशाली रूपमा प्रार्थना गऱ्यौँ। त्यो भाइको नाम अर्जुन तिमल सिन्हा हो है। स्ट्रेन्जरलाई, एउटा अपरिचित व्यक्तिलाई प्रार्थना गरेको चाहिँ हामीले चितवनमा चाहिँ त्यो भाइलाई हो जो पक्षघाती हुनुहुन्थ्यो। अनि त्यसपछि चाहिँ मैले त्यो बुवाहरूलाई भने, हेर्नुहोस् उहाँको शरीर मात्रै हो होइन पक्षघात भएको, उहाँको दिमाग चल्छ, दिमाग राम्रै चल्छ, किनभने हामीले प्रार्थना गरेको हरेक शब्द उहाँले बुझ्नु भएको छ, उहाँ रुनु भएको छ, उहाँले सिँगान खकारहरू यस्तो निकाल्नु भएको छ। यो भाइलाई परमेश्वरले ठुलो काम गर्नुहुन्छ होइन, तपाईँहरूले राम्रो यसको हेरविचार गर्नुहोस् भनेर हामी त्यहाँ ठाउँबाट खाना खाएर फर्क्यौँ है। अनि मलाई एकदमै जहिले पनि हामी प्रार्थनामा सम्झिरहन्छौँ त्यो भाइलाई। हामी कहिले हामी बिदामा फेरि चितवन गयो भने हामी त्यो ठाउँ फेरि जानेछौँ है। हालेलुया। हामीलाई विश्वास छ परमेश्वरले त्यो भाइलाई निको पारिसक्नु भएको छ र सेवाकाईको लागि एउटा नेतृत्वमा पोजिसनमा राखेर त्यो भाइलाई अगाडि बढाउनु हुनेछ भन्ने कुरा हामी विश्वस्त छौँ। Praise the Lord. त्यो भाइको लागि सबैजनाले प्रार्थना गरौँ। अनि हामीलाई जुन विश्वास दिनुभएको छ त्यसमा चाहिँ शङ्का गर्नु हुँदैन रहेछ। मैले सुरुमा शङ्का गरेँ होइन, अनि कसैले पनि प्रभु येशू ख्रिस्टको बारेमा थाहा पाउन सकेन। तर पछिल्लो घटनामा हामीले विश्वासद्वारा त्यो भाइलाई प्रार्थना गर्दै गर्दाखेरि बुवाहरूले पनि, छिमेकीहरूले पनि, अरू व्यक्तिहरूले पनि त्यो सुन्नुभयो। अनि हाम्रो जीवनमा जब हामी अन्तर्विन्ती गर्छौँ, जब हामी प्रार्थना गर्नलाई अगाडि जान्छौँ, जब हामीलाई सेवाकाईमा हामी अगाडि बढ्छौँ, हाम्रो जीवनमा धेरै अवरोधहरू, चुनौतीहरू आउँदछ है। त्यो गाउँ कस्तो थियो, के थियो, हामीले त्यो के पनि परिवेश बुझ्न पाएको थिएन होइन। कहिलेकाहीँ चाहिँ त्यो एकदमै रिस्की हुन्छ होइन, रिस्क हुन्छ त्यो कुरा। तर पवित्र आत्माले निर्देशन गर्नुभएको भएर हामीले त्यो भाइको लागि प्रार्थना गर्ने हामीले मौका पायौँ। प्रेज the lord है। यस कारणले जब हामी विश्वास हामीमा हुन्छ, परमेश्वरले दिनुभएको यो अनुग्रह हो, अनि त्यो विश्वासलाई चाहिँ हामीले परिचालित गर्नुपर्छ। Praise the Lord. हुन्छ, हामी सक्छौँ, सबैले घुँडा टेकौँ, हामी एकछिन प्रार्थना गरौँ। परमेश्वरको पवित्र आत्मा यस ठाउँमा छ। पवित्र आत्माद्वारा परमेश्वरले हामीलाई जे कुरा सिकाउनु भएको छ, हामी त्यो कुरा हाम्रो जीवनमा हामी त्यसलाई परिचालन गर्नेछौँ। Praise the Lord. प्यारो प्रभु येशू, हामी फेरि पनि हृदयको अन्तस्करणदेखि धन्यवाद भन्न चाहन्छौँ। तपाईँले आजको सुन्दर दिन समय दिनुभएको छ अनि यो विश्वास नितान्त विशुद्ध रूपमा तपाईँकै वरदान हो, तपाईँकै अनुग्रह हो। हामीसँग जति धन सम्पत्ति भए पनि हामी यो विश्वासलाई कहिले पनि किन्न सक्दैनौँ प्रभु। यो एकदमै बहुमूल्य छ अनि तपाईँले एक एकजना हामीलाई यो विश्वासद्वारा हामीलाई प्रभु तपाईँले भर्नु भएको छ। यो विश्वास हाम्रो हृदयमा छ, यसमा हामी कहिले शङ्का आउन दिँदैनौँ। शास्त्रीहरूले शङ्का गरे प्रभु, अनि प्रभु येशू ख्रिस्टलाई कसरी अपमान गर्ने, कसरी आलोचना गर्ने, उनीहरूले त्यसको बारेमा मात्रै सोचे। तर प्रभु येशू ख्रिस्ट सबैलाई जीवन दिन आउनुभयो। हरेक व्यक्तिलाई प्रभुले चङ्गाइदिनु भयो। त्यति मात्र होइन, पापहरूलाई पनि क्षमा गर्नुभयो। आज हाम्रो पापलाई पनि प्रभु येशू ख्रिस्टले क्षमा गर्नुभयो। हामी पापी छँदै उहाँले आफूलाई क्रुसमा बलिदान दिनुभयो। प्रभु हामी धन्यवादी छौँ तपाईँले दिनुभएको यो अनुग्रहको लागि। तपाईँको कारणले त्यो विश्वासद्वारा आज हामीले उद्धार र मुक्ति पाएका छौँ। आज हामीले अनन्त जीवन पाएका छौँ। प्रभु हामी धन्यवादी छौँ। सम्पूर्ण मण्डली परिवारमा तपाईँको आशिष र अनुग्रह रहेको होस्। येशू प्रभुको नाम, आमेन। Praise the Lord. I would like to hand over this time to Shobha, मेरो आत्मिकी बहिनी। Praise the Lord.